Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
अनि दाजु तपाईँले सलोनलाई खेलाउनु भएन? सलोन पनि अब आफ्नै छोरा।
र त्यसले अलिक पत्याइरहेको छैन मलाई अहिले सलोनले चाहिँ होइन, किनभने अब होइन, अब मैले अहिले कमर्सियल फिल्महरू एकदम भनौँ न इन्टरटेनमेन्ट टाइपको फिल्म गरिरहेको हुन्छु, यिनीहरूको सोच चाहिँ अलग छ।
ल के भनेको त्यस्तो, बाबा आफ्नो बुवालाई पत्याउँदैन यस्तो धेरै फिल्म
अब एउटा फिल्म चाहिँ मैले बनाइसकेँ अस्ति भर्खर, अब त्यसको नाम मैले भने पनि छैन, सुटिङ चाहिँ सकेँ, त्यसमा चाहिँ कसरी लिएर बनाएँ, तर लिँदाखेरि ओहो भने मैले कान समाएँ त्यो फिल्ममा चाहिँ।
सलोनलाई लिएर
किन कान समाएँ त म आफ्नो तरिकाले गीत बनाउने, आफ्नो तरिकाले फाइट राख्ने, आफ्नो तरिकाले कलाकार राख्ने मान्छे। सलोन आयो, मैले गीत रेकर्डिङ गरेँ 5वटा, यो भएन क्यान्सल भनेर अर्को गीत बनाइदियो। त्यहाँ पनि खर्च
भनेपछि यो नयाँ धारा यहाँ छुट्टिन थाल्यो बाउ छोरामै।
होइन, त्यसमा धार छैन, त्यो चाहिँ राम्रोको लागि। अब आर्टिस्ट यो भन्छु हुँदैन यो भनेर भनिदिन्छ, क्यामेरा यसले खिच्छु होइन क्यामेरा यो चाहिन्छ, डबिङ मिक्सिङ म यहाँ गर्छु त्यसले अलिक कममा पैसामा दिएको छैन होइन त्यहाँ गर्नुपर्छ। अनि यसो सोचेको त त्यहाँ त मैले जति लगानी गर्छु त्योभन्दा त 15-20 लाख रुपियाँ बढ्ने रहेछ, तैपनि त्यो चाहिँ सिधै, तर त्यो अत्यन्त राम्रो भएको छ होइन, तर कान समय सलोनलाई लिएर चाहिँ फिल्म बनाउँदैन भनेर।
ल के भनेछ, आफ्नै पिताजीले आफ्नै छोरालाई लिएर कान समात्ने हो त?
अनि त्यो कुनै दिन सलोन फ्लप भयो भने त्यो फ्लप भएर काम पाउँदैन, त्यति बेला चाहिँ
थु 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 भन्नु त आफ्नो छोरालाई फ्लप भन्ने हुन्छ तपाईँ।
होइन भयो भने हुन्छ, कुनै पनि हिरो सधैँ चल्छ भन्ने छैन, जुन दिन फ्लप हुन्छ त्यति बेला चाहिँ ल भाइ अब तँलाई म चाहिन्छ आइज त भनेर म बनाउँछु। होइन
लभली लभली, भयङ्कर दामी दिनुभयो। सलोनले सुन्नुभएछ भने पिताजीलाई आज घरमा गएपछि ए पिताजी पख्नु तपाईँलाई यस्तो भन्नुभएछ तपाईँ हामी भनेर भन्छ, घरमा कति झगडा पर्छ।
घरमा फेरि यस्तो छ, घरमा चाहिँ फिल्मको कुरा बन्द। जस्तो घरमा चाहिँ हाम्रो के छ भन्दाखेरि जब घरभित्र पुग्छौँ फिल्म कुरा बन्द। जस्तो मेरो फिल्म मौसिर 11 गते रिलिज हुँदैछ जाउँ उडा पोखरा, सलोनले टिभीमा एड आएपछि मात्र थाहा पायो हाम्रो फिल्म रिलिज हो र भनेर भन्यो होइन। त्यसपछि आएर मैले प्रिमियर गर्दैछु जाउडो पोखरा, उसलाई सलोनले अर्कोले भनेछ प्रिमियर रहेछ नि त जाउडो पोखराको होइन भन्दा खोइ मलाई थाहा छैन प्रिमियर छ र। मेरो घरमा चाहिँ कस्तो छ भने घरभित्र छिरेपछि फिल्मी कुरा बन्द, फ्यामिली कुरा गर्ने, जब घर बाहिर मात्र हाम्रो फिल्मी कुरा हुन्छ भनेर त्यो एउटा बन्देज भनेको छु मैले।
भनेपछि घर बाहिर भेटै नहुने रहेछ सलोन र शोभित दाजुको।
एकदम कम हो। उसले पनि कति फिल्म गर्दै हुन्छ मैले बजारबाट थाहा हुन्छ, मैले मेरो के के न्युज आउँछ उसले पनि न्युजबाटै थाहा पाइरहेको हुन्छ।
भयङ्कर Commercial family.
एकदम घरमा होइन, घरमा पारिवारिक, बाहिर कमर्सियल।
बाफ्रे बाफ्रे, एकदम मजा आयो आजको इन्टरभ्यू, एकदमै रमाइलो भयो। शोभित दाजुलाई जाउँ हिँड पोखराको धेरै बेस्ट अफ लक। हाम्रो कार्यक्रममा आउनुभयो, thank you so much.
धन्यवाद तपाईँ धनियाजीलाई पनि र यहाँ बोलाइदिनु भयो रेडियो अडियोलाई, म शोभित बस्नेतलाई केही बोल्ने मौका दिनुभयो, केही तिता मिठा कुरा गर्नुभयो। यो मेरो बोलीमा कसैलाई घोचका परेको छ भने त्यो घोचका जसले खानु भएको छ म त्यस्तै हुँ भन्ठान्नुहोस्, तपाईँको दिमागमा केही पनि छैन भने यसले मलाई भनेको होइन भन्ठान्नुहोस्, तर जाउडो पोखरा मौसिर 11 हेर्न जानुहोस् भन्न चाहन्छु।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।